हस्
अहिलेका उम्मेद्वारहरूले झापाको क्षेत्र नम्बर 5लाई केन्द्रमा राखेर कस्तो खालको एजेन्डा बनाउनु पर्छ तपाईँको आफ्नो पोइन्ट अफ भ्यूमा?
हजुर। झापा क्षेत्र नम्बर 5 मा भौतिक पूर्वाधारको निर्माण अझ तल्लो क्षेत्र, ग्रामीण क्षेत्रमा अझै पनि भौतिक पूर्वाधारलाई प्राथमिकता राख्न सकिएला, तर अबको जेनेरेसनमा, अबको कालखण्डमा चाहिँ हामीले मानव संसाधन विकासलाई महत्त्व राखेनौँ। यहाँको शिक्षा, सार्वजनिक शिक्षा, विशेष गरी सार्वजनिक शिक्षा र सार्वजनिक स्वास्थ्यलाई हामीले फोकस गर्न सकेनौँ भने हामी निकै नै पछाडि पर्छौँ। अनि अर्को यहाँको एजेन्डा हामीले जुन दमक रवि चिसापानीको यो जुन करिडोर छ, यो करिडोरलाई अलिकति प्राथमिकतामा राखेर हाम्रो दमकको बजारलाई उत्तरी बेल्टका जुन यो झापा क्षेत्र नम्बर 5लाई उत्तरी बेल्ट इलामसम्म जुन जोड्ने र यो क्षेत्रलाई धार्मिक पर्यटनको एउटा आधार बनाउने कामलाई जोड्न यथाशीघ्र अगाडि बढाउन सकेनौँ भने हाम्रो अर्थतन्त्रले चलायमान हुने त्यति धेरै अन्य आधारहरू, स्थानीय आधारहरू देखिँदैनन्। र यी केही कुराहरू चाहिँ जस्तो शिक्षा र स्वास्थ्य, विशेष गरी यो नागरिकको आधारभूत अधिकारको कुरा पनि हो। यो हामीले अहिले यहाँ सार्वजनिक शिक्षा र सार्वजनिक स्वास्थ्य चाहिँ निकै नै दयनीय अवस्थामा रहेको छ। यो दयनीय अवस्थाबाट माथि उकास्नका लागि चाहिँ राज्यकै अब यहाँबाट उम्मेदवार दिँदै गरेका साथीहरूले भोलि प्रधानमन्त्री बन्छु अथवा मन्त्री बन्छु भन्ने साथीहरूले त्यो कुरा चाहिँ कसरी एड्रेस गर्न सकिन्छ, बेसिक कुरा हो। हाम्रो जुन मानव अधिकारभित्र पर्ने शिक्षाको अधिकार अहिले हामीले भन्छौँ भन्न चाहिँ उच्च शिक्षासम्म निःशुल्क अध्ययन गर्न पाउने जुन संवैधानिक अधिकार छ, तर यहीँ सार्वजनिक विद्यालयहरूले पनि मैले फी लिएको, उहाँहरूले रकम असुली गरेको धेरै ठाउँमा देखेको छु। स्थानीय तहमा गएर आफ्नो यो कुराहरू पनि राखेको छु। दमककै पूर्वाञ्चलकै सबभन्दा ठुलो पब्लिक क्याम्पस छ दमक मल्टिपल क्याम्पस। त्यो दमक मल्टिपल क्याम्पसको स्तर उन्नतिका निम्ति उहाँहरूले संरचनागत सुधारका निम्ति के गर्न सक्नुहुन्छ, विशेष गरी भौतिक संरचना भन्दा पनि अब मानवीय संसाधन।
ओके ओके, अब यी कुराहरू अघिको तपाईँ र मेरो बहस र अहिले तपाईँले भनेका कुरा, अब यिनीहरू पनि अलिकति तारतम्य, अलिकति तुलना गरौँ त।
हजुर हजुर
यी तपाईँले भनेका एजेन्डाहरू क्षेत्रगत रूपमा होइन, यहाँ जस्तै दमक क्याम्पसको कुरा गर्नुभयो, यो दमक क्याम्पसको स्तर उन्नति गर्ने एजेन्डा दमक नगरपालिकाको अबको अपकमिङ मेयरको क्यान्डिडेटले गर्ने कि यहाँको प्रतिनिधि सभाको उम्मेदवारले गर्ने हो या प्रदेश सांसदले गर्ने?
हजुर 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 राज्यको शिक्षा नीति हो, यही कुरा।
एउटा होइन, अब प्रतिनिधि सभाको सांसदले गर्ने हुँदाखेरि त देशव्यापी देशभरका सामुदायिक क्याम्पसहरूको स्तर उन्नति कसरी गर्न सकिन्छ र क्याम्पसमा अध्ययन गर्न आउने विद्यार्थीहरूलाई कसरी यही टिक्ने र बिक्ने गरेको नीति बनाउनु पर्छ भन्ने कुरामा केन्द्रित हुनु पर्यो, होइन?
हजुर हजुर राज्य हो, एक्ज्याक्टली। हजुर हजुर।
अब तपाईँ
केन्द्रीय शिक्षा नीति, केन्द्रीय स्वास्थ्य नीतिमा उहाँहरूले कसरी आफूलाई प्रस्तुत गर्नुहुन्छ भन्ने कुराको आधारमा हामीले हाम्रो जनप्रतिनिधि यहाँबाट प्रतिनिधि छान्नुपर्छ जस्तो लाग्छ मलाई।
ओके, अब अन्त्यमा तपाईँ झापा 5 को एउटा मतदाता पनि हुनुहुन्छ, आम सचेत नागरिकलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर। मतदान गर्दै गर्दाखेरि व्यक्तिमा भन्दा पनि अघिदेखि मैले भने मुद्दाको आधारमा आधारित रहेर मतदान गरौँ र मतदान गर्दै गर्दाखेरि त्यो आम मान्छेहरूमा अपेक्षा कम राखेर मतदान गरौँ। हामी अपेक्षा धेरै राखेको कारणले गर्दा अपेक्षा पुरा भएन भने रिस उठ्ने अथवा भनौँ त्योप्रति गाली गलौज गर्नेतिर जान्छ र अपेक्षा कम, अपेक्षा दुई तिनवटा कुराहरू हामी समाजवादी, हाम्रो संविधानले नै के व्यवस्था गरेको छ भने समाजवाद उन्मुख अर्थतन्त्रको परिकल्पना गरेको छ भने हामीले शिक्षा, स्वास्थ्य लगायतका जुन आधारभूत कुराहरू छन् यी आधारभूत कुराहरूमा राज्यले आफ्नो जिम्मेवारी लिनुपर्छ। यदि त्यो राज्य संरचनामा भोलि उहाँहरू पुग्नुभयो, त्यो व्यवस्थापिका उहाँहरू पुग्नुभयो भने ती कुराहरूलाई जसले एड्रेस गर्नुहुन्छ त्यसको आधारमा उहाँहरूलाई मतदान गर्नको निम्ति म अपिल गर्न चाहन्छु।